नमस्कार सम्पूर्णमा, यहाँहरूलाई नेप्से गाइड युट्युब च्यानलमा स्वागत छ। आज अप्रिल 21 र आज अप्रिल 21 मा चाहिँ मार्केट 18 पोइन्टले घटेर 2807.12 बिन्दुमा गएर बन्द भएको छ। र आजको मार्केट द्युतको कुरा गर्छौँ भने मार्केट बिहान खुलेदेखि चाहिँ दिउँसो 2 बजेसम्म चाहिँ मार्केट एकदम साइडवेज नै बसिरहेको थियो र खासै भोल्युम पनि एकदम ड्राई आइरहेको थियो। सबैजना वेट एन्ड वाचमै भएको जस्तो देख्न सकिन्थ्यो। र 2 बजेपछि चाहिँ मार्केटले एउटा भिन्नै रूप लिएको छ र 2 बजेपछि चाहिँ मार्केटमा एउटा प्यानिक सेलिङ चाहिँ हामीले देख्न सकिन्थ्यो र यो टाइममा चाहिँ एउटा भोल्युमसहित एउटा फल आएको थियो। यो चाहिँ एउटा प्यानिक फल नै हामीले मान्न सकिन्छ। र त्यसै गरी आजको मार्केटको टर्नओभर हेर्छौँ भने चाहिँ 5 अर्बको टर्नओभर आएको छ र दिउँसो चाहिँ सुरुदेखि नै मार्केटमा टर्नओभर चाहिँ एकदमै कम नै थियो, एकदम ड्राई भोल्युम नै थियो। तर लास्ट टाइममा आएर यो जुन फल आयो त्यसपछि चाहिँ एउटा ठुलो टर्नओभर चाहिँ लास्टमा आएको थियो। र त्यसै गरी आजको बजारलाई हामीले टेक्निकल्ली हेर्छौँ भने चाहिँ खासै केही कुनै चेन्ज चाहिँ छैन खासै, तर हामीले पहिलेदेखि जे भनिरहेका थियौँ र त्यसैमै हामी अहिलेसम्म पनि त्यसैमै स्ट्रिक्ट छौँ। यसमा कुनै चेन्ज अहिलेसम्म चाहिँ हामीले देखिरहेका छैनौँ। र हामीले हिजोको भिडियोमा कुरा गरे जस्तै बजारले यो लो ब्रेक गरेपछि अलिकति तलैको मोमेन्टम लिन सक्छ भन्ने कुरा हामीले हिजोको दिनमा कुरा गरिरहेका थियौँ र त्यो कारणले हामीले क्यास म्यानेज गरेका छौँ। अब चाहिँ हामी एकदम लगभग सबै हाम्रो पोजिसन चाहिँ आउट भएर अब हामी टोटल्ली फुल क्यासमा छौँ भन्ने कुरा चाहिँ हामीले हिजोको भिडियोमा गरेका थियौँ। र त्यसै गरी अब चाहिँ बजारले यो लेभल 5 दिनसम्म एउटा 1 2 3 4 5वटा क्यान्डल एकै ठाउँ बनेर एउटा रेन्ज बनाएको थियो बजारले। त्यो लेभललाई ब्रेक गरिसकेपछि चाहिँ एउटा नेगेटिभ सेन्टिमेन्ट मार्केटमा हामीले देख्न सकिन्छ। आगामी दिनहरूमा यस्तो हुने सङ्केत देखिएको छ भन्ने चाहिँ हामीले कुरा हिजो नै गरिसकेका थियौँ र आज पनि मार्केटले त्यो नै भ्यालिड चाहिँ गरेको छ। र यो लेभलमा यदि हजुरहरूले पनि हाम्रो भिडियो हेरिराख्नु भएको थियो भने हजुरहरूले पनि एउटा नलेज थियो होला कि अब हामी क्यासमा बस्नुपर्ने अवस्था चाहिँ आइसकेको छ। हामीले क्यासमा बस्यो भने चाहिँ पछिल्लो समयमा केही हामीले अपर्च्युनिटीहरू देख्न सक्छौँ भन्ने कुरा हामीले गरिरहेका थियौँ, तपाईँहरूलाई पनि थाहा छ होला। र आज पनि मार्केटले दिनभरि चाहिँ एउटा साइडवेज बसे तापनि लास्टमा आएर मार्केट एउटा प्यानिक फल चाहिँ आएको छ मार्केटमा। र अझै पनि यो फल कहाँ गएर रोकिन्छ, अझै पनि आउँछ कि आउँदैन भन्ने चाहिँ अब हामीले अनुमान मात्रै गर्ने हो, अरू सबै त मार्केटको भरमा छाडिदिने हो। तर अझै पनि हामीले देखेअनुसार चाहिँ मार्केटमा अझै तल नै मार्केट आउन सक्ने चाहिँ हामीले देखिरहेका छौँ। र हामीले पहिलेदेखि पनि भन्दै आएका थियौँ र मार्केटले हामीले भनेअनुसार नै मार्केट तल नै आइरहेको छ। र हामीले चाहिँ अझै त्यो हामीले हाम्रो क्यासलाई चाहिँ अझै लगाउने हाम्रो कुनै पनि प्लान रहेको छैन। र हामीले अझै तल आइसकेपछि चाहिँ मार्केट एउटा तल नै आउने हामीले देखेका छौँ। र तल आइसकेपछि मार्केटको नेचर हेरेर एउटा सर्ट टर्मलाई पनि हामीले एउटा टार्गेट गरेर भए पनि एउटा केही सानो पोजिसन चाहिँ हामीले लिन सक्छौँ यो लेभलमा पनि। र यो लेभलमा मार्केटले कस्तो रियाक्सन गर्छ त्यो अनुसार चाहिँ हामीले यो लेभलमा एउटा क्यास चाहिँ हामीले लगाउने प्लान छ। र यो लेभलमा पनि फुल्ली हामी बुलिस भएर लगाउने चाहिँ छैनौँ र एउटा सानो भए पनि एउटा क्विक ट्रेडको लागि, सर्ट टर्म ट्रेडिङको लागि हामीले केही स्क्रिप्टहरूमा खोजेर एउटा ट्रेडिङ प्लान चाहिँ लिने भन्ने हाम्रो कुरा रहेको छ। र बजारले आगामी दिनहरूमा कस्तो रियाक्सन गर्छ त्यसलाई हामीले रिड गरेर चाहिँ हाम्रो आगामी प्लानहरू हामीले बनाउनेछौँ। र त्यसै गरी हामीले बजारमा के हुन्छ भन्ने त पहिलेदेखि हामीले कुरा गरिरहेका थियौँ। र हामीले नर्मल्ली चाहिँ हामीले बजार अलिकति तल आउन सक्ने चाहिँ हामीले यो लेभलबाट माथि जाँदाखेरि नै यो लेभलमा गइसके पश्चात हामीले तपाईँहरूलाई एउटा क्यासमा बस्दै गर्नुहोस्, जति every rise is selling opportunity भनेर हामीले कुरा गरिरहेका थियौँ। यो लेभलमा बजार एउटा रेन्ज बनाउँदाखेरि नै हजुरहरूले बिस्तारै बिस्तारै क्यास म्यानेज गर्नुहोला भन्ने कुरा चाहिँ हामीले बारम्बार गरिरहेका थियौँ र त्यसै अनुसार हामीले चाहिँ गरेका छौँ। अब हजुरहरूले चाहिँ आफ्नो डिसिजन आफैले लिनुपर्ने हुन्छ र आफ्नो तरिकाले आफ्नो नलेज अनुसार आफ्नो एक्सपिरियन्स अनुसार हजुरहरूले पनि लिनुभयो होला। र हामीले यो लेभलमा नै मार्केट माथि गइसकेपछि यो रेन्जमा नै हामी अझै केही माथि जान सक्छ र त्यो गयो भने पनि हामीले सेल अपर्च्युनिटीलाई लिन्छौँ भन्ने चाहिँ हामीले कुरा गरेका थियौँ। र यो लेभलमा माथि नगइकन मार्केट यहाँबाट तल आएको छ र यो लेभलमा चाहिँ हामीले नर्मल्ली यो लेभलसम्म 2840सम्म चाहिँ 2850-60को लेभलसम्म चाहिँ हामीले 2700, सरी 2750-60को लेभलमा चाहिँ नर्मल्ली बजार तत्काल आउने हामीले देखिरहेका छौँ। र यो लेभलबाट कस्तो रियाक्सन गर्छ र यो लेभलबाट पनि हामीले एकदम यो लेभलमा आइसकेपछि बजार एकदम माथि नै जान्छ, माथिकै न्यु हाईकै टार्गेट भन्ने कुरा चाहिँ गरेका छैनौँ। र एउटा सानो यो लेभलसम्मको अथवा यो लेभलसम्मको चाहिँ एउटा बजार माथि जान्छ कि भन्ने हामीले आशाले एउटा सर्ट टर्म एउटा ट्रेड चाहिँ हामीले लिन सकियो। र हामीले यो लेभलबाट पनि एकदम बुलिस भन्दा पनि एउटा सर्ट टर्मलाई लिएर यो लेभलमा मार्केट फेरि माथि गएर एउटा रिजेक्सन आउँछ भने चाहिँ फेरि हामीले त्यो क्यास फेरि मेन निकालेर चाहिँ हामी बस्नेछौँ र मार्केट अल्टिमेटम हाम्रो टार्गेट भनेको तलको नै छ। र अब तल चाहिँ मार्केट कतिसम्म आउँछ चाहिँ हामीले हाम्रो जिम्मामा छैन, हामीले प्रेडिक्सन गर्ने होइन र हामीले अनुमान मात्रै गर्ने हो। अब बजारले जस्तो डिरेक्सन लिन्छ त्यसै अनुसार चाहिँ हामी चल्छौँ र हाम्रो प्लान पनि त्यसै अनुसार बनाउँछौँ। मार्केट अब यति नै तल आउँछ भनेर चाहिँ हामीले भन्न मिल्दैन, त्यसैले हाम्रो त्यसै अनुसारको प्लान रहेको छ र हाम्रो अहिले फुल्ली क्यासमा चाहिँ हामीले बस्ने निर्णय गरेका छौँ। र बजारमा हामीले आवरलीका यो चाहिँ डेली चार्ट भयो। अब आवरली चार्टमा हेर्छौँ भने चाहिँ हामीले हिजो पनि कुरा गरेका थियौँ र आवरली चार्टमा एउटा हामीले हेड एन्ड सोल्डर प्याटर्न चाहिँ हामीले बन्न खोजेको जस्तो देखिन्छ र त्यो अझै भ्यालिड चाहिँ भइसकेको छैन। र हामीले यो हिजो पनि कुरो गरिरहेका थियौँ र हिजोको भिडियोमा र आज पनि यो के भन्न चाहन्छु भने यो चाहिँ भ्यालिड भयो भने अझै बजार केही तलसम्म चाहिँ आउन सक्ने हामीले अनुमान गर्न सकिन्छ। र आज पनि यो लेभलमा आएको थियो तर यहाँबाट एउटा फेरि रिजेक्सन दिएर केही माथि गएको छ र बजार भोलिको दिनमा चाहिँ यो लेभल पनि ब्रेक गर्छ, 2800को लेभल ब्रेक गरेर तल आउँछ भने चाहिँ यो लेभल यो प्याटर्न भ्यालिड भयो भन्ने हामीले देख्न सक्छौँ र बजार अलिकति त्यही तलकै लेभलमा अझै आउन सक्ने चाहिँ हामीले देखिरहेका छौँ। र बजार अझै हामीले अझै सानो टाइम फ्रेममा हेर्छौँ भने चाहिँ बजार 15 मिनटको चार्ट हेर्छौँ भने चाहिँ यो लेभलमा एउटा 15 मिनटको चार्टमा एउटा यो मलाई प्याटर्न चाहिँ खासै आउन्न, यो कुन एसेन्डिङ ट्रायङ्गल नै भन्छ होला, यो चाहिँ एउटा प्याटर्न बनाएर मार्केटले यो लेभलबाट यो ब्रेक गरेको छ। यो पनि हाम्रो लागि एउटा सर्ट टर्ममा एउटा हाम्रो लागि नेगेटिभ मोमेन्टम लिन चाहिँ हो, यो पनि हाम्रो लागि एउटा नराम्रो कुरा चाहिँ हो। र हामीले यो लेभलमा हामीले के ख्याल गर्न सक्छौँ भने बजार यो लेभलमा घट्यो, यो ब्रेक गर्यो, यो क्यान्डल रातो रेड क्यान्डल यो चारवटा क्यान्डलमा चाहिँ बजारमा एकदम दिउँसभरि जस्तो एउटा ड्राई भोल्युम आए तापनि लास्टमा यो प्यानिक सेलिङमा चाहिँ एउटा भोल्युम चाहिँ एउटा राइज भएको छ, एउटा ठुलो भोल्युमका साथ यो फल चाहिँ आएको छ। योलाई चाहिँ हामीले एकदम नेगेटिभ चाहिँ हामीले लिनुपर्ने हुन्छ, किनभने बढ्दो बजारमा भोल्युम बढ्नु चाहिँ हाम्रो लागि राम्रो कुरा भने पक्कै होइन। त्यसैले यो लेभलमा यो भोल्युम आउनु चाहिँ हाम्रो लागि एउटा नराम्रो पक्ष चाहिँ हो भनेर मैले चाहिँ लिएको छु। अब बजारले भोलिका दिनहरूमा कस्तो रिएक्सन गर्छ त्यो चाहिँ अब हामीले थाहा हुने कुरो भएन। र हामीले 15 मिनटको चार्टमा हेर्छौँ भने पनि एउटा बियरिस सेन्टिमेन्ट चाहिँ देख्न सकिन्छ। यो लास्ट लेभलमा एउटा भोल्युम पनि एउटा राइज भएको छ र एउटा मार्केट पनि एउटा फल चाहिँ देखिन्थ्यो। र यसभन्दा अझै सानो टाइम फ्रेममा हामीले हेर्छौँ भने यसभन्दा सानो टाइम फ्रेममा चाहिँ अब खासै त्यो अहिले जानुपर्ने त छैन, तैपनि अब हामीले हेर्छौँ भने 5 मिनटमा हेर्छौँ भने चाहिँ हामीले के देख्न सक्छौँ भने बजारले एउटा यो लो बनाएको थियो, अस्तिका दिनमा यो लो बनाएको थियो, 2809 को लो बनाएको थियो र यो लोमा बजार यो लो चाहिँ ब्रेक गर्न सकिरहेको थिएन र यो लो ब्रेक नहुँदासम्म चाहिँ अलिकति पोजिटिभ पनि थियो र आजको दिनमा चाहिँ यो लो ब्रेक गरिसकेको छ र भोल्युम पनि राइज भएको छ। त्यसै गरी भोल्युम राइज भएसँगै एउटा लो ब्रेक गरेर फेरि रिटेस्ट गए जस्तो चाहिँ देख्न सकिन्छ। यदि मार्केट भोलिको दिनमा यहाँबाट खस्यो र यहाँबाट खसेर फेरि यो यो राइज चाहिँ यहाँबाट रिसेन्टली यो भोलिको दिनमा चाहिँ यहाँ गएर फेरि यहाँबाट फेरि रिजेक्सन मार्केटमा हामीले देख्न सक्छौँ भने चाहिँ यहाँ यो ब्रेकआउट अनि रिटेस्ट अनि मार्केट अलि तल आउन सक्ने चाहिँ हामीले अनुमान लगाउन सक्छौँ 5 मिनटको चार्ट हेर्छौँ भने पनि। र त्यसै गरी हामीले अर्को छुट्याउनै नहुने कुरा हामीले एउटा छुट्टै पनि भिडियो बनाइसकेका छौँ, यसमा हजुरहरूले च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ। र हामीले अहिलेको टाइममा अलिकति चलेको र बजार थामेको सेक्टर भनेको एउटा हाइड्रो हो। हाइड्रो एकदम ठुलो सेक्टर पनि हो, मार्केटको लगभग 50% टर्नओभर चाहिँ हाइड्रोबाटै आइरहेको छ पछिल्ला दिनहरूमा। र यसमा हामीले के देखिरहेका छौँ भने यसमा भिडियो पनि एउटा डिटेल भिडियो पनि बनाइसकेका छौँ। यदि हजुरहरूले हेरिराख्नु भएको छैन भने त्यो भिडियो हेर्न पनि सक्नुहुनेछ च्यानलमा गएर। यसमा चाहिँ हामीले के भन्ने कुरा गरेका थियौँ भने बजारले हाइड्रो सेक्टरले चाहिँ यता हाइयर हाई बनाउँदै गर्दा हामीले आरएसआई हेर्छौँ भने चाहिँ एउटा लोवर लो बनाउन खोजे जस्तै देखिन्थ्यो, लोवर हाई बनाउन खोजे जस्तो हामीले देख्न सकिन्थ्यौँ। र यो आरएसआई डाइभर्जेन्स देखिन खोजेको छ। यदि यो लेभल ब्रेक गर्छ भने चाहिँ यो भ्यालिड हुनेछ र हजुरहरूले हाइड्रोमा एउटा पोजिसन अहिलेको समयमा नलिनु होला, एउटा ट्र्याप हुनसक्छ। यो ब्रेकआउट भए तापनि पहिले पनि ब्रेकआउट यो लेभलमा भयो, तर यो फेक ब्रेकआउट भयो र पछि फेरि प्राइस तल नै गयो भन्ने कुरा गरेका थियौँ। र हाइड्रोमा हामीले अघिका दिनहरूमा हेर्छौँ भने चाहिँ एउटा कस्तो मोमेन्टम देखिन्छ भने एउटा हाई बनाउँछ अनि राम्रोसँगै खस्ने, एउटा ठुलो मात्रामा खस्ने, अनि फेरि हाई बनाउँछ। एउटा हाई बनाइसके पश्चात झर्ने बेलामा राइजमा पनि एउटा हाइड्रो सेक्टरमा एकदम राम्रो राइज चाहिँ हुने, तर झर्ने बेलामा चाहिँ एकदम राम्रोसँग नै फल आउने हाइड्रोमा हामीले देखिरहेका छौँ। र यो लेभलमा पनि एउटा त्यही लेभलमा गएर 4000को लेभलमा गयो अनि 4000को लेभलमा गए पश्चात फेरि यो लेभलमा पनि एउटा हामीले राम्रै सेलिङ यो लेभलमा पनि हामीले देखिरहेका थियौँ। र यो लेभलमा गइसके पश्चात यो लेभलमा पनि यसभन्दा पहिलेको टाइममा ब्रेकआउट गर्यो र ब्रेकआउट गरेपछि एउटा मान्छेहरूलाई एउटा ब्रेकआउट भयो, अब ब्रेकआउट ट्रेडिङ गर्नु पर्यो भन्ने पनि गरायो। अनि यो लेभलमा पनि ब्रेकआउट भइसके पश्चात बजार केही घटेको थियो र अहिले पनि यो लेभल ब्रेकआउट भएसँगै बजार अलिकति फेरि घट्ने हो कि जस्तो हामीले देखिरहेका छौँ। र त्यो हामीले आरएसआई डाइभर्जेन्सले पनि देखाइरहेको थियो र आज त्यो भ्यालिड पनि भएको छ। यो लेभल हामीले ब्रेक नहुँदासम्म चाहिँ एकदम भ्यालिड भयो भन्न चाहिँ मिल्दैन, तर भ्यालिड हुन सक्ने सम्भावना एकदम अधिक छ भन्ने कुरा गरेका थियौँ र त्यो चाहिँ आज भ्यालिड भएको छ। हाइड्रोमा पनि आरएसआई डाइभर्जेन्स चाहिँ देखिएको छ, त्यसैले हाइड्रो सेक्टरले पनि एउटा नेप्सेलाई ड्राइभ गर्न चाहिँ एकदम ठुलो भूमिका खेल्छ भन्ने चाहिँ हामीले देखिरहेका छौँ। त्यसैले हाम्रो यो भिडियोमा एकदम हजुरहरूलाई बियरिस नै बनाउन चाहेको चाहिँ होइन, जस्ट मार्केटमा अहिले के देखिरहेको छ र मार्केटले कस्तो डाइरेक्सन लिइरहेको छ भन्ने कुरा चाहिँ हामीले हजुरहरूलाई बताउन खोजिरहेका थियौँ। र हजुरहरूलाई हाम्रो यो भिडियोहरू राम्रो लागिरहेको छ भने हाम्रो भिडियोमा एक लाइक गर्नुहोला र हाम्रो च्यानलमा यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन सक्नुहुनेछ। र यदि हजुरहरूसँग कुनै क्वेसन जिज्ञासा छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरेर आफ्नो कुनै जिज्ञासा चाहिँ यहाँहरूले राख्न सक्नुहुनेछ र हामीले आगामी भिडियोमा चाहिँ हामीले पुनः भिडियोमा हामीले हजुरहरूको रिप्लाई चाहिँ हामीले गर्नेछौँ। र मार्केटमा अहिले कस्तो भइरहेको छ भने एउटा हाइड्रोले पनि बियरिस देखाइरहेको छ, त्यसले पनि एउटा मार्केटलाई ड्राइभ गर्ने एकदम ठुलो भूमिका खेल्छ। त्यसै गरी मार्केटमा कसरी चलिरहेको छ भन्दाखेरि सानो टाइम फ्रेमबाट पनि हामीले हेरिरहेको छौँ भने ठुलो टाइम फ्रेमबाट हेर्दै आउँछौँ भने ठुलो टाइम फ्रेमबाटै मार्केट एउटा बियरिस भन्दा लङ टाइममा बियरिस भन्न त खोजेको होइन, तर सर्ट टर्ममा चाहिँ एउटा मार्केट तल आउन सक्ने चाहिँ देखिन्छ। हामीले विकली चार्ट हेर्छौँ भने पनि विकली चार्टमा पनि एउटा नेगेटिभ नै छ। यदि हजुरहरूले एसएमसी आइसिटीको कन्सेप्टलाई लिनुहुन्छ भने चाहिँ बजारले यो लेभलमा तल आयो र यो लेभलमा तल आइसके पश्चात यहाँ एउटा एफबिजी बनायो। मैले चाहिँ यो खासै युज त गर्दिनँ, तैपनि हजुरहरूलाई बताउन खोजेको। त्यसपछि एफबिजी बनायो अनि रिटेस्ट भयो, अब फेरि बजार तल आउन सक्ने देखिरहेको छ, विकली चार्टमा त्यस्तो देखिरहेको छ।
र डेली चार्टमा पनि त्यस्तै नै हामीले कुरा गरिरहेका छौँ। डेली चार्टमा पनि बजार नेगेटिभ चाहिँ देखिएको छ। यो लेभल ब्रेक गरिसके पश्चात यो अब लोवर लो, लोवर हाई, अब यो लोवर लो बनाउन यो लो बनायो, अब यो लोवर हाई नै हो कि भन्ने चाहिँ अब हामीले भन्न सक्छौँ, किनभने यो लेभल ब्रेक गरिसके पश्चात अब फेरि मार्केट 0.5देखि 0.6को एरियामा गयो र त्योबाट फेरि मार्केट फर्किन खोजिरहेको छ भनेपछि न्यू लो बनाउन नै मार्केट आइरहेको जस्तो हामीले देखिरहेका छौँ। र त्यसै गरी हामीले 15 मिनटको चार्टमा, वान आवरको चार्टमा पनि एउटा यो बियरिस प्याटर्न चाहिँ हामीले अब भ्यालिड हुन सक्ने चाहिँ अनुमान गरिरहेका छौँ। र 15 मिनटको चार्टमा पनि एउटा यो एसेन्डिङ ट्रायङ्गल भनेर यो ब्रेकआउट भएको छ विथ भोल्युम भनेपछि यो पनि एउटा हाम्रो लागि नकारात्मक कुरा चाहिँ भइरहेको छ। र यसै गरी हामीले 5 मिनटको चार्टमा पनि यो लो पनि बजारले ब्रेक गर्नु भनेको चाहिँ एउटा नेगेटिभ सेन्टिमेन्ट नै हो भन्ने चाहिँ देखिरहेको छ। त्यसैले बजारमा अलिकति हजुर क्यासमा बस्नुहोला, हजुरहरूले आफ्नो पोजिसनलाई त्यसै अनुसार मेन्टेन गर्नुहोला। यदि हजुरहरू बजार हेर्दा बित्तिकै एउटा सानो सानो टाइम फ्रेममा हेरेर एउटा बाइङ डिसिजन लिइहाल्नु छ भने चाहिँ यो टाइममा हजुरहरूलाई बजार नहेर्दा नै उपयुक्त हुन्छ। केही टाइमको लागि बजार छोड्नुहोस्, आफ्नो अरू काम छ भने त्यसमा लाग्नुहोस्, बरु तपाईँहरू कतै घुम्न जान सक्नुहुनेछ यो टाइममा। तर बजारमा अहिले किनिहाल्नु पर्ने अवस्था चाहिँ हामीले पर्सनल्ली पनि मैले पनि देखिरहेको छैन र हजुरहरूलाई पनि म त्यही नै सजेस्ट गर्न चाहन्छु। र आज भिडियो अलिकति लामो पनि भएको छ, त्यसको लागि सरी। र आजको भिडियो यति नै बनाउन चाहेँ। हस्, धन्यवाद।